समस्या गम्भीर होला। उहाँले सर्टिफाई गर्नु पर्यो,
उहाँले दर्ता गरिदिनमा उहाँलाई के बिग्रिन्छ?
कस्तो हुन्छ?
चार खेप बसेको मान्छे, चारवटा मान्छे मरिसक्यो।
को त केपी ओली भन्दा माथिको मान्छे छ त्यसो भए
मरेको।
हामी जनता हौँ।
मान्छे ननिकाले हुँदै हुँदैन, मान्छे
मान्छे निकालो छिटो,
निकाले
अब अनुसन्धान त कस्तो चुस्त सुस्त हुन्छ भनेर हामीले कसरी विश्वास गर्ने हो?
अब अनुसन्धान पनि हामीलाई शङ्का लाग्न थाल्यो। अनुसन्धान पनि राम्रो हाम्रो पक्षमा हुन्छ, हामीलाई न्याय हुन्छ भन्ने हामीलाई शङ्का लागिसक्यो प्रशासनप्रति।
अब त झन् शङ्का बढी भइसक्यो, अब बढिसक्यो जनसङ्ख्या।
शङ्का बढी भइसक्यो,
दर्ता गर्न मान्नु भएन।
होइन, यो कुन सिस्टम आयो यहाँनिर?
होइन, शङ्का त त्यसै पनि बढिरहेको नि।
अब त झन् कार्वाही हुन्छ होइन, अब गणतन्त्र आयो, अब जनताको कुरा सुन्छन् भनेको त हाम्रो प्रशासन के खालको छ अहिलेसम्म?
अहिलेसम्म इन्सपेक्टर साहबले बिहान 9 बजेदेखि लिने लिने लिने
जस्ताको तस्तै जिउका त्यौँ, अझै पनि मान्छेको अनुहार हेरेर एफआइआरमा फलाना मान्छे पऱ्यो परेन, उहाँले जुन मान्छे सम्झिरहनु भएको छ त्यो मान्छे बाहेक अरूको भएको भएदेखि उहाँले लिनुहुने रहेछ, कुरा त क्लियर भयो अहिले। तर उहाँले तोकेको मान्छे, शङ्का गरेको मान्छे जो छ त्यो हुनसक्छ नि त, भोलि दायरामा आउनु सक्दैन। त्यो मान्छे भएपछि त यो लिन मिल्दैन भन्नुहुन्छ, अब किन लिन नमिल्ने त? कारण दिनु पऱ्यो नि त।
मेन मान्छे निकालेर लाएर गर्नु पर्यो नि।
पहिले नै उहाँले के गर्नु भन्दा निर्दोष साबित गर्नु।
मेन मान्छे निकालेर गर्नु पर्छ, मेन मान्छे निकाल्नु।
सोध्ने ठाउँ कहाँ छ? हामीलाई त हामी गएर सोध्छौँ।
दुई चारजना मान्छे लगेर उहाँ राख्दिनँ, अनि त्यहाँदेखि मात्रै अनुसन्धान गरेर अनि मात्रै गर्ने। यहाँको चाहिँ मान्छेले लगेर अनुसन्धानमा राखिदिनु पर्यो तपाईँहरूले, बुझ्नुभयो? बुझ्नुभयो? नभए हुँदैन यो।
संस्थाका मान्छेहरू
सानो क्यामेरा पनि लिएर आइज, सानो क्यामेरा
होइन, दर्ता किन भइरहेको छैन? होइन, दर्ता किन भइरहेको छैन?
होइन, अहिले झिकाउनु पर्यो, त्यहाँ झिकाउनु पर्यो मान्छे लगेर त्यहाँ भइरहेको।
प्रशासनले के हेर्दैछ?
घरबाट लिएर आएर गर न त, घरबाट छिटो आइज, छिटो।
दुईजना मान्छे यहाँ प्रतिनिधि मान्छे यहाँ को छ त्यो लगेर थन्काउनु पर्यो।
चाहियो यहाँ
राज्यले तपाईँलाई जनताको शान्ति सुरक्षाको लागि चाहिनु भएको।
जनता चाहिन्छ, जनताले कानुन पनि पल्टाउन सक्छ।
पसिनाको पैसा खानु हुँदैन तपाईँहरू।
जनताले चाह्यो भने यहाँ कसै प्रशासनले रोक्न सक्दैन।
जनतालाई
यो मेरो नियम हो, जनताको नियम मान्नुपर्छ। कानुन बनाउने हामी जनता हो।
हामी निवेदन गर्दैछौँ हजुरसँग, हामीलाई न्याय चाहियो।
पहिला त्यो गर्नुहुन्छ, पहिला गर्नुहुन्छ।
त्यही कारणले हाम्रो निवेदन दर्ता हुँदैन। 10 खेप भनिदिनुहोस्।
यहाँको कर्मचारी खोइ?
हाम्रो निवेदन दर्ता साथ।
अस्ति पनि भएको
तपाईँको पनि छोरा भतिज थियो भने त्यही हुन्थ्यो, याद राख्नुहोस्।
लुकाएर
हामी जनताले चाह्यौँ भने जे पनि हुन्छ यहाँ अहिले।
लाठे मुख देखाएर जनतालाई तर्साउने प्रयास पनि नगर्नु होला। हामी पनि लाठे मुरो हान्ने, हामी पनि अबोध मान्छे होइनौँ। नभए यत्रो बेरसम्म संयम भएर बस्ने थिएनौँ सर।
होइन, यो दर्ता चाहिँ किन भइरहेको छैन?
24 घन्टा भइसक्यो।
किन दर्ता गर्नुहुन्न?
यो संस्थाको अध्यक्ष चाहियो हामीलाई, हामीलाई यो संस्थाको अध्यक्ष चाहियो।
किन दर्ता गर्नुहुन्न? हामीलाई संस्थाको अध्यक्ष सचिव अब चाहियो यहाँ।
सर,
त्यो निकाल्नुहोस्, निकाल्नुहोस्, त्यसलाई निकाल्नुहोस्, पछाडि नगर्नुहोस्, मान्छे निकाल्नुहोस् यहाँ।
के गर्नुपर्छ हामी गर्छौँ। यो संस्थाको अध्यक्ष चाहियो हामीलाई, मान्छेको बदली मान्छे चाहियो हामीलाई,
नभए याद राख्नुहोस्, गाह्रो हुन्छ है साथी हो, गाह्रो हुन्छ।
यसको छोरा हुन्थ्यो भने आज छोड्ने थियो।
तपाईँहरूको पनि छोरा भतिज होला, भोलि तपाईँहरूलाई पनि पर्ने तपाईँले हो।
मान्छेको बदली हामीलाई मान्छे
तपाईँ आज ड्रेस लगाएर कानुनको कब्जामा हुनुहुन्छ, भोलि ड्रेस नहुँदा हामी जस्तै सर्वसाधारण विचार गर्नुहोस्। डराउने यहाँ
यो संस्था बन्द गराउनुपर्छ।
डराउने त यहाँ किन डराउने?
यदि मुखको जवाब गर्नु भएन भने यो जवाब अर्को अन्त पनि जान सक्छ।
यो हामीलाई मार्नलाई दिएको थिएन।
यो साथीहरूलाई त खलल पनि हुन सक्छ, विचार गर्नु होला।
को कहाँ कसको आदेश आयो यहाँ? किन मानिरहेको नाम फुकाल्नुहोस्, जान्छौँ हामी रोडमा।
कि उसको छोरा चाहियो हामीलाई, उसको छोरा दिनुपर्छ हामीलाई। न्याय खोज्ने ठाउँ देखाइदिनु सर हामीलाई अहिले तुरुन्तै। हामीलाई यो संस्था चलाउनेको अध्यक्ष दिनुहोस्, सचिव दिनुहोस् हामीलाई।
छिटो निर्णय दिनुहोस्।
यहाँ हामी कुरा गर्छौँ, बाहिरै, भित्र बस्दिनँ। यो संस्था चलाउनेको अध्यक्ष दिनुहोस् हामीलाई।
दर्ता किन गर्न मानिराख्नु भएको छैन?
भागेर हुँदैन, गल्ती छ उसको, त्यही भएर भागेको छ।
मेयरको दोष आयो कि प्रधानमन्त्रीबाट आयो कि?
नबुझेको कुरा दर्ता किन यत्रो टाइम लागिरहेछ क्या?
डरले भागेको किन अध्यक्ष यहाँको? हामीलाई उसको बोलाइदिनुहोस् न, हामी कुरा गर्छौँ।
दर्ता चाँडो गरिदिनुहोस्, दर्ता चाँडो गरिदिनुहोस्, गाह्रो हुन्छ है साथी हो।
आज यस्तो भयो, भोलि पनि यस्तो होला, के गर्छ तपाईँहरूले?
दर्ता चाँडो गर्नुहोस्, दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला। दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला। बार बार हामीले भनिरहेछौँ, दर्ता चाँडो गर्नुहोस्, गाह्रो होला।
हामीलाई मान्छेको बदली मान्छे चाहिन्छ। सक्दिनँ भन्नुहोस्, हामी आफै भने हामी पस्ताउँछौँ।
दाजुभाइ दाजुभाइ लडिएला, गाह्रो होला, दर्ता चाँडो गर्नुहोस्। दर्ता भएन भने यहाँ जे पनि हुनसक्छ, दर्ता चाँडो गर्नुहोस्।
हिजोसम्म उहाँहरूको कब्जामा थियो नि त शेरबहादुर होइन, अहिले चाहिँ कता हरायो त?
हजुर, मर्डर गरेर भाग्यो, शेरबहादुर चाहियो हामीलाई,
शेरबहादुर चाहिन्छ क्या यो?
मान्छे चाहियो।
होइन, हिजोसम्म उनीहरूकोमा थियो नि त होइन, आज चाहियो नि त हामीलाई।
दर्ता गर्नुहोस्, दर्ता गर्नुहोस्, दर्ता छिटो, गाह्रो होला साथी हो।
तपाईँले दर्ता गर्नुहोस् कि, दर्ता गरेपछि लड्छ नि भनेको क्या। हिजोसम्म शेरबहादुर आज शेरबहादुर छैन होइन,
यस्तो हामी अब सुन्दैनौँ, दर्ता चाहियो। होइन, दर्ता चाहियो हामीलाई अब। होइन, दर्ता हुनु पर्यो, अर्जेन्ट हुनु पर्यो दर्ता। होइन, सुन्ने कुरो छैन।
अर्का छोरा मार्न पाइँदैन। हिजोसम्म उहाँहरूको कब्जामा थियो शेरबहादुर।
हामी कहाँ जानुपर्ने हो यो दर्ता गर्नुलाई? हामी कहाँ जानुपर्ने हो यो दर्ता गर्नुलाई? सक्दिनँ भने सक्दैन भन्नुहोस्, सक्दिनँ भने सक्दिनँ भन्नुहोस्।
ताला ढिलो होइन, ताला लगाइदिनुपर्छ। ताला यो मान्छे निकाल्नु दाखिल गर्दैन,
यो गेट बन्द गरिदिनु त, दर्ता किन हुँदैन? किन मान्छे निकालिराख्दैन? दर्ता किन गर्नुहुन्न? के छ तपाईँहरूलाई?
दर्ता गरेर मान्छे निकाल दाखिल गर्ने, पहिला मान्छे निकालेर दाखिल गरेर, पहिला दाखिल गर्ने मान्छे निकाल्यो अनि मात्रै दर्ता गर्ने, अनि दर्ता गरेर लाउने होइन नि फेरि। अहिले भन्दैछ मान्छे निकाल्ने पहिले त अनि दाखिल गर्नु, पहिला मान्छे निकाल्ने।
सक्दिनँ भने सक्दैन भन्नुहोस्, हामी केन्द्रमा जिल्लामा जान्छौँ, तर दर्ता गर्दिनँ भने भनिदिनुहोस्। आधी घन्टाभित्र डिसिजन भएन भने हेर साथी हो, नराम्रो हुन्छ यो ठाउँमा। घर सम्झाइदिइरहेको छु।
पर्खिँदामै हामी
20 मिनट दर्ता गर्न मानिरहेको छैन, यसलाई दबाब छ माथिबाट। यो मर्डर
त्यो त गर्नु पर्यो नि त नि। तिनीहरूले पैसा
जिल्लामा जाउँ कि हामी केन्द्रमा जाउँ अहिले? कहाँ जाने? ती मान्छे हामीलाई जिम्मा दिनुहोस्, हामी त्यो हाम्रो जिम्मा दियो। कानुनी प्रक्रियालाई फलो गरिरहेको छ।
बोलाउनु अध्यक्षलाई।
कानुनलाई उल्लङ्घन नगर्न गाह्रो होला, गाह्रो होला।
के भने म कस्तो हामी नबुझ्ने होला सायद होइन,
चौकी किन यहाँ नेताको चौकी हो कि हाम्रो
हामी पनि जनताको जनप्रतिनिधि हो, हामी पनि त्यत्रो मूर्ख मान्छे चाहिँ होइनौँ।
बरु सक्दैन भने सक्दैन भन्नुहोस् न तपाईँहरू। हामी जिल्लामा जान्छौँ, केन्द्रमा जान्छौँ, होइन भने अल्मोडाउने काम नगर्नुहोस्।
जुन निकायमा सर, जुन निकायमा मान्छे झुन्डेर मरेको अवस्थामा भेटिन्छ त्यो मान्छेलाई तपाईँ कसरी उसलाई राखेर तपाईँ एफआइआर गर्नुहुन्छ?
यहाँ मूर्ख होइन हामी, बुझ्नुभयो? 40 साल 45 सालको मान्छे होइन हामी, विचार गर्नुहोस्।
मान्छे हामीलाई चाहियो कि होइन भने त काम गरिदिनु पर्यो।
यहाँ सुन्नु सर, यहाँ सुन्नुहोस्,
बसिँदैन हामी।
हामी पनि सँगसँगै जान्छौँ।
दर्शकवृन्द, अहिले हामी मोरङको उदलाबारीमा छौँ। यहाँ सुधार गृहमा राखिएको जीवन बचाउ उपचार सेवा गृह भनेर राखिएको एउटा ठाउँमा चाहिँ एकजना व्यक्ति झुन्डिएर शङ्कास्पद हत्या अथवा आत्महत्या, शङ्कास्पद रूपमा मृत्यु भएपछि अहिले स्थिति तनावग्रस्त छ। यहाँको अवस्था के हुनेछ सम्पूर्ण कुराको जानकारी तपाईँहरूलाई दिनेछौँ। निचोड के आउनेछ सबै कुरा तपाईँहरूलाई जानकारी दिनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। तपाईँहरूलाई अन्त्यसम्म भिडियो हेर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। हामी यहाँको हरेक अपडेटहरू दिँदै जानेछौँ।
मान्छे झुन्डेर गलाइसक्यो।
मान्छे ल्याउँदाखेरि चाहिँ अफिसमा हतार हतार नाम लेख्नु सक्ने, यस्तो मान्छे मर्दाखेरि जस्तो भाग्ने
ठिक छ, तपाईँहरू के गर्नुहुन्छ गर्नुहोस्, निर्णय गरेर अनि हामीलाई यहाँ माइकिङ गरिदिनु।
हो कि? यहाँ अगाडि आएर पुलिस प्रशासन
तर हामी भित्र जाँदैनौँ, भित्र हामी जाँदैनौँ। दाइ सुन्नु, भित्र नजानुहोस्। उहाँहरूले निचोड गर्नुहुन्छ, हामीलाई फिल्डमा सुनाउनुहुन्छ।
उहाँहरूले कसको फोन?